लाग्यो मुभी?
मुभी एकदम राम्रो थियो, एकदम राम्रो थियो, तर बिचमा हुन्छ नि तिमीहरू दुईजनाको बिचमा म आउँदिनँ भन्दा चाहिँ मलाई रिस उठ्यो हो क्या। साइलालाई पिट्नु पर्ने थियो क्या। आफ्नो बोयफ्रेन्ड अरूसँग जाँदा चाहिँ रिस उठ्छ होइन, अनि आफ्नो बुढा नै अर्कोलाई दिन मिल्छ भने।
त्यही त, त्यस्तो गर्न मिल्छ साइली? किन त्यस्तो?
त्यो हाम्रो लेखकलाई मैले भन्नुपर्छ।
के भन्नुहुन्छ? अझै रिस उठ्यो हो?
रिस उठ्यो हो त्यहाँ आमा समूह जस्तो मिलेर त्यसको त्यही काट्नुपर्छ भनेर भनेको त्यो खतरा थियो के, त्यो गर्नै पर्छ क्या, त्यो गर्नै पर्छ।
साइला देखेर धेरै रिस उठ्यो।
That was very good, मलाई एकदम मन पर्यो।
के तपाईँहरूलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी तपाईँलाई?
एकदम राम्रो।
एकदम राम्रो।
के भन्नुहुन्छ? दया दाइ यहीँ हुनुहुन्छ, मुभी हेरिसकेपछि के भन्नुहुन्छ उहाँलाई? के भन्न मन छ? कतिको फ्यान हुनुहुन्छ तपाईँहरू?
धेरै।
अनि तपाईँलाई कस्तो लाग्यो? कस्तो के भन्नुहुन्छ?
धेरै राम्रो, मेरो धेरै साथी हो।
यता
ड्याडी ड्याडी तपाईँ नानी
उनीहरूलाई
मम्मी पख पख एकछिन, पख एकछिन। हामी त उता सबैसँग खिच्यो भाइ, त्यहाँ उसमा आइरहेको
उता जाउँ। भयो, सक्यो यहाँ। यता कस्तो लाग्यो मुभी?
मुभी एकदम राम्रो थियो, एकदम राम्रो थियो, तर बिचमा हुन्छ नि तिमीहरू दुईजनाको बिचमा म आउँदिनँ भन्दा चाहिँ मलाई रिस उठ्यो हो क्या। साइलालाई पिट्नु पर्ने थियो क्या। आफ्नो बोयफ्रेन्ड अरूसँग जाँदा चाहिँ रिस उठ्छ होइन, अनि आफ्नो बुढा नै अर्कोलाई दिन मिल्छ भने।
त्यही त, त्यस्तो गर्न मिल्छ साइली? किन त्यस्तो?
त्यो हाम्रो लेखकलाई मैले भन्नुपर्छ।
के भन्नुहुन्छ? रुन आँसु आयो कि आएन?
आयो, I cried, म रोएँ एकदमै हो। के भन्ने के अब सोचेको पनि थिएन।
कुन कुराले चाहिँ एकदमै मन दुख्यो या सब?
हुन्छ नि अब केटाको हुन्छ नि साइला उता उसको लागि अब हेल्प गर्न जाने भन्दा भन्दै पनि उसले बुझ्दैन, अनि सबै सेक्रिफाइस गरेर जानुहुन्छ, अनि त्यो बेलामा बुझ्दैन नि कुरा, अनि त्यो बेलामा चाहिँ टस्ट के
जब हस्बेन्डलाई जान्छु भन्नुभयो नि झन् त्यो टाइममा त झन् होइन, हस्बेन्डले केही रिप्लाई गर्नुभयो नि त्यो टाइममा झन् यस्तो
साइली भन्दा सायादेखि चाहिँ अझै रिस उठ्यो हो?
अँ या रिस उठ्यो हो त्यहाँ आमा समूह जस्तो मिलेर त्यसको त्यही काट्नुपर्छ भनेर भनेको त्यो खतरा थियो के, त्यो गर्नै पर्छ क्या, त्यो गर्नै पर्छ।
साइला देखेर धेरै रिस उठ्यो।
That was very good, मलाई एकदम मन पर्यो।
के भन्ने हो उहाँलाई? के भन्नु मन छ?
अब साइलिटी पनि निकाल्नुहोस् त्यही।
म केही पनि भन्दिनँ होइन, तपाईँको योभन्दा अगाडिको फिल्म पनि हेरेको हो मैले होइन, केही भन्न चाहँदैन। Lots of lots of love towards me to you.
Thank you, thank you so much.
योभन्दा नि अझ राम्रो राम्रो गर्नु।
Thank you.
तपाईँहरूलाई कस्तो लाग्यो मुभी? के भन्नुहुन्छ दया दाइलाई?
Movie is very good.
राम्रो, एकदमै राम्रो।
Very good, एकदमै गुड। यस्तो राम्रो होइन, मलाई साइना साइली नै मन पर्यो। उठेन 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 उठेन, एउटा बिम्ब हो।
के भन्नुहुन्छ उहाँलाई? के भन्नु?
भयो
भयो।
भयो है।
बच्चा फ्यान हो।
बाहिर बाहिर।
आइरहेको छ होइन, सबै राम्रो रेस्पोन्स आइरहेको छ।
कस्तो लागिरहेछ अहिले?
एकदम इमोसनल।
अब यो या इमोसनल प्लस अब सबै मिक्स्ड खालको हुन्छ नि, अब के कस्तो खालको इमोसनल गर्ने भनेर। तर एज अ भनौँ न, अब यसमा त एज अ प्रड्युसर पनि भएको हुनाले I'm quite happy भन्नु खुसी लागिरहेछ जुन प्रकारको रेस्पोन्स पाइरहेको छु होइन। अहिलेको केही समयमा त हाम्रो काम thank you भन्ने बाहेक अरू केही छ जस्तो लागेन मलाई होइन। जुन प्रकारले माया गरेर एप्रिसिएट गरिदिइराख्नु भएको छ दर्शकहरूले, हामी हृदयबाटै thank you so much भन्न चाहन्छु।
यता कस्तो छ अनुभव?
एकदमै कस्तो एकदमै मजा आयो अडियन्सको झन् त्यो हुन्छ नि कस्तो एकदमै उहाँहरू आएर हग गर्नुभयो अनि एकदमै रमाइलो लाग्यो, एकदम मजा आयो त्यो एक्सचेन्ज गर्दाखेरि अनि त्यही हो, एकदमै मजा आयो। Thank you.
दया झन् भ्याइ नभई थियो।
अरूभन्दा नि सबैभन्दा मिठो कुराहरू चाहिँ त्यो हामीले गरेको क्यारेक्टर अथवा स्टोरीहरूसँग एकदमै कनेक्ट हुनुभएको प्रतिक्रियाहरू पायौँ कि त्यो चाहिँ नै सबैभन्दा हाम्रो सफलता हो। त्यसले चाहिँ मलाई भावुक बनाएको छ अलिकति।
हो,
जो कुरा चाहिँ नै भनौँ न एकदमै काल्पनिक भन्दा पनि जो यथार्थको जो कनेक्ट हामी आफ्नै कथा हो भने जस्तो जो प्रतिक्रिया दिइरहनु भयो, मलाई चाहने पनि मेरो भनौँ न मेरो एकदमै भित्री इच्छादेखि काम गर्ने भनेको चाहिँ यस्तै सिनेमाहरू हो जो चाहिँ नै यो एउटा शैली बन्यो होइन। त्यसमा चाहिँ म एकदमै खुसी छु र अडियन्सहरूले जे भन्नुहुन्छ नि त्यो चाहिँ हाम्रो कथा हो, अहिलेको समयको कथा, हाम्रो समाजको कथा हो भन्नुहुन्छ भन्ने बित्तिकै त्यो अब हाम्रो मात्रै सिनेमा रहेन कि त्यो सारा हामी नेपालीको एउटा सिनेमा बन्यो। त्यो चाहिँ त्यसमा चाहिँ म एकदमै खुसी छु।
र आजको यसो रिभ्यू हेर्दाखेरि चाहिँ गौरव दाइले एकदम धेरै गाली खाइरहेको भएको होइन साइला?
मैले या हजुर, त्यहाँ अघि नै भर्खर पनि दुईवटा ग्रुपको त्यहाँ डिस्कस चलिरहेको थियो कि एउटा ग्रुपले चाहिँ तपाईँले साइँलीलाई त्यस्तो गर्नु हुँदैन थियो भनेर एकदम रिस उठ्यो भन्दै हुन्छ, अर्कोले होइन त्यस्तो पनि हुन्छ कहिलेकाहीँ भन्ने खालको दुइटा हुन्छ नि। सो तर अब अडियन्स मसँग रिसाउनु भयो को मतलब चाहिँ केही हदसम्म मैले जुन क्यारेक्टर मलाई दिएको थियो मैले केही हदसम्म चाहिँ
कन्भिन्सिङ भयो,
रोल सफल भयो एकदम।
सफल भयो।
केही हदसम्म चाहिँ भयो कि जस्तो लाग्यो। त्यसैले
र साइँलीलाई देखेर चाहिँ रुनी पनि धेरै पायौँ हामीले।
रुने आँखाभरि आँसु, जस उहाँहरूलाई चाहिँ कस्तो एकदमै म उहाँहरूकै कोही परिवारको मान्छे जस्तो गरेर एकदमै माया एक्सप्रेस गर्दै हुनुहुन्थ्यो कि हुन्छ नि अब, अनि होइन त्यो रियल त होइन नि त भनेर त्यो चाहिँ हो, तर हामी एकदमै यस्तो रियल फिल भयो भन्नुभयो, एकदम मजा लाग्यो एकदमै त्यो चाहिँ
ओके, सो अब नर्मली हामीले दया दाईको क्यारेक्टरलाई हेरिराख्दाखेरि चाहिँ अलिकति डिसेन्ट, अलिकति अर्कै टाइपको क्यारेक्टरमा देखिरहेको थियो। यसपालि अलिकति रिस्क मोल्नु भएको थियो दाइ, डर थियो यो क्यारेक्टरलाई लिएर?
होइन, हरेक क्यारेक्टरलाई लिँदाखेरि रिस्क मोल्नुपर्छ, डर हुन्छ।
एडभेन्चर।
किनभने त्यो कुरा चाहिँ मलाई जहिले पनि के हुन्छ भने अघि मैले भने त्यो कनेक्ट हुनु सकिएन भने, अडियन्ससँग कनेक्ट हुनु सकिएन भने त्यो मजा आउँदैन कि त्यसको जो कुरा चाहिँ नै, अनि डर हुन्छ, हरेक कुरामा डराउनु पर्ने हुन्छ है। जबकि कुनै पर्दामा एउटा एक्टरले पर्फर्म गरिरहँदाखेरि त्यो चाहिँ मैले देखेको मान्छे हो अथवा यस्तो मान्छे हुन्छ भन्ने जब विश्वास लाग्छ नि त्यो चाहिँ सफल हो। अनि त्यो बनाउनुको लागि चाहिँ जहिले पनि रिस्क त भइहाल्छ नि, त्यो विश्वासिलो हुन्छ हुँदैन भन्ने त्यो एक्टरलाई डर लाग्ने कुरै त्यो हो।
र साइँली गीत अब सबैलाई थाहा छ, एकदमै हिट गीत होइन, जुन एउटा सबैको नेपालीको एउटा त्यो मन जोडिएको छ त्यसमा र सबैले एक्सपेक्ट गर्नुभएको छ। आज फिल्म बनाउँदा फिल्मको यसो रिभ्यू लिँदाखेरि चाहिँ कतिको त्यो आफूले न्याय गरे जस्तो पाइएको छ तपाईँहरूलाई? अझ झन् तपाईँ त झन् प्रड्युसर पनि हुनुहुन्छ, सो कतिको न्याय गरेँ मैले त्यो गीतलाई भन्ने लागिरहेको छ?
होइन, मैले यो सधैँ भन्दै आइरहेको छु र एउटा मलाई खुसी पनि के रहेको छ नि, मान्छेहरूले सधैँ या जब मुभी रिलिज हुने क्रममा हामी प्रमोसन हेरिरहेका थियौँ, सबैजनाले सुन साइँली गीतसँग मतलब कम्पेयर गरेर राख्नु भएको थियो होइन। हामीले पहिले पनि एज अ जिएच इन्टरटेनमेन्टको एउटा वान अफ the member भएको हुनाले म के भन्न चाहन्छु भनेपछि मलाई अहिले चाहिँ बाहिर अडियन्सहरू हलबाट बाहिर निस्किँदा जब हामीले भेटिरहेछौँ, उहाँहरूले त्यो गीतलाई सम्झिराख्नु भएको छैन कि, उहाँहरूले मुभीकै कुरा गरिराख्नु भएको छ र केही समय उहाँहरूले हामीलाई जुन अब राम्रो गर्नुभएको छ त्यो भन्ने कुरा सबै उहाँले मुभीकै कुरा गर्नुभएको छ र केही हदसम्म चाहिँ हामी टिम नै, साइँली टिम नै त्यो हिसाबले चाहिँ हामी सफल भएको जस्तो लाग्छ मलाई होइन। किनभने चाहिँ मैले कसैको पनि सुनेन, ओहो त्यो गीत नरहेछ कस्तो बोर भयो भन्ने खालको मैले कसैको पनि सुनेन कि तपाईँहरूले आफ्नो पर्फर्मेन्स र तपाईँहरूको मतलब एज अ टिमले सबैले राम्रो काम गर्नुभएको छ भन्ने खालको रेस्पोन्स पाइरहेको छु। त्यो हिसाबले चाहिँ हामीले जुन हाम्रो लागि पनि एउटा रिस्क नै थियो, मान्छेले सधैँ सबैले त्यहाँसँग कम्पेयर गरिरहेको थियो होइन, त्यो हिसाबले पनि हामी केही हदसम्म चाहिँ अब आजको दिनसम्म चाहिँ भन्दाखेरि चाहिँ सफल भएको जस्तो लाग्छ मलाई।
ओके, सो रिभ्यू वाइज चाहिँ राम्रो आइरहेको छ। अब बिजनेस अलिकति जाउँ, बिजनेस आज दोस्रो दिन चलचित्र रिलिज भएको, के भइरहेको छ, कस्तो छ सोहरूको फ्लो, कस्तो छ, बिजनेस वाइज कस्तो छ भइरहेको छ?
हजुर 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 हजुर। अब फ्राइडेको मर्निङभन्दा आफ्टरनुनदेखि राम्रो फ्लो आयो अडियन्सहरूको होइन, र आज शनिबार दिन राम्रै भएको छ। म्याक्सिमम् हलहरूमा लाइक सिभिल मल, लबिममा होइन, अनि जय नेपालमा इभन, अनि अष्टनारायण के अरे तपाईँको गोपीकृष्ण, मैले थाहा पाएसम्म इभन लाइक बिएसआरमा अनि एफक्युबमा पनि, एफक्युबमा त मैले भर्खर मलाई फोन आएको थियो, कतिजना त टिकट नपाएर पनि फर्किनु भयो अरे होइन। सो ग्रो भइरहेको छ हामीले जुन हिसाबले सोचेका थियौँ त्यही हिसाबले नै मुभी गइरहेको छ भनौँ न।
जस राम्रो भइरहेको छ बिजनेस अहिलेसम्मको लागि।
राम्रो भइरहेछ। अब एक्ज्याक्ट त्यो अब तपाईँले अब यदि अमाउन्ट फिगर खोज्नु भएको चाहिँ भएको भने चाहिँ मैले अहिले त्यो पार्ट चाहिँ मैले हेरिरहेको छैन होइन। सो त्यो भएको हुनाले मलाई अब एक्ज्याक्ट चाहिँ थाहा छैन, तर ग्रो चाहिँ भइरहेछ भनौँ न।
ओके, दादा के रहेछ मजा यसरी लाइभ रिभ्यू लिँदाखेरि, दर्शक अगाडि आएर साक्षात्कार गर्दाखेरिको चाहिँ मजा के रहेछ अडियन्सको अगाडि आएर?
सबभन्दा पहिलो त टाढा बसेर म सुटुक्क हेर्न सुन्न मन पराउँछु, उहाँहरूले के भन्नुहुन्छ, अथवा अलिक तत्काल हेरेर रियाक्सन चाहिँ राम्रै आउँछ कि, अलिक बासी हुँदै गएपछि उहाँहरूले साँच्चै कुरा एकछिनसम्म घरमा पुग्नुहुन्छ अनि उहाँहरूले फ्रेस कुरा सोच्नुहुन्छ होला कि ए यहाँ यस्तो भएको थियो भनेर। त्यही भएर टाढा टाढै थिएँ अनि अलिक नजिक पनि बिस्तारै आएँ। उहाँहरूले त्यो त एकदम आफ्नो खुसी साट्नुभयो कि मन परेको अथवा क्यारेक्टरहरूको कुरा अथवा आफ्नै कथाहरू हेर्न पाएँ, त्यो खुसी साट्नु हुँदाखेरि आफूलाई खुसी लाग्छ, किनभने जो कुरा सोचेर हामीले काम गरेको छौँ त्यो चाहिँ नै देखिन्छ कि होइन, अडियन्सहरूमा पनि यो हाम्रो पनि हो सिनेमा भन्नुहुन्छ, त्यतिखेर चाहिँ खुसी लाग्छ।
मेरो पनि त्यति विधि हलहरूमा हामीले हिँडेको पाइँदैन, सायद यो पहिलोचोटि नै यसरी हलमा हामीले तपाईँहरूले आज कस्तो भइरहेको छ हजुरलाई चाहिँ यसरी लाइभ हेर्न पाउँदा?
एकदमै खोइ त्यो लाइभली त्यो एनर्जी पाउँदाखेरि चाहिँ एकदम म आफैभित्र नै एकदमै त्यो मेरो आफ्नै एनर्जी माथि बिस्टर्ब भइरहेछ।
मिस गर्नुभयो कि भएन, पहिले पनि आउनुपर्ने रहेछ भनेर?
ए होइन होइन, म आएको त थियो होला, गएको आएको पनि छु होइन।
होला।
होइन, हिँडेको गाजलुमा पनि मैले त्यो एउटा आएको थिएँ, तर कस्तो भन्दाखेरि एक ठाउँमा त्यो किनकि त्यो टाइममा त्यसरी एकदम नोन फेस पनि थिएन जुन, अनि एउटा क्यारेक्टरको कुरा थियो, त्यो सायद त्यसले गर्दाखेरि नै नोटिसेबल नभएको होला सायद होइन। तर एकदम मजा आयो मलाई, एकदमै मजा आयो।
Okay, thank you so much र एकदमै राम्रो भइरहेको छ।
Thank you, thank you.
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरू?
अब आज दोस्रो दिन हो मुभी रिलिज भएको होइन। जो कसैले पनि हेरिदिनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र जो कसैले पनि हेर्नु भएको छैन या मेबी लाइक टाइम मिलेको छैन तपाईँहरूको, अब गएर प्लिज हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही नै हो।
त्यो मुभी रिलिज भइसकेको छ, सबै ठाउँमा एकचोटि गएर हेरिदिनु। अनि जस तपाईँहरू हाम्रो इमोसनमा साँच्चै नै तपाईँहरू पनि त्यो एकदमै ड्राइभ भएर फ्लोमा जानुहुन्छ भन्ने विश्वास गरिराखेको छौँ।
हामीले धेरैचोटि भनिसक्यौँ है, आजसम्म जति एनर्जी दिनुभएको छ हामीलाई होइन, यो सदा यो एनर्जी बढिरहनेछ मलाई लाग्छ। तपाईँहरूको सबै प्रतिक्रिया हामीलाई स्वीकार्य छ, हेरेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला।
Thank you so much.
Thank you, thank you, thank you.
हस्, thank you so much.
आउनुहोस् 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 आउनुहोस्। कस्तो लाग्यो मुभी?
एकदम फर्स्ट क्लास, राम्रो।
कस्तो लाग्यो हजुरलाई?
धेरै त्रुटि छ हो एकदम।
हो, कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी? कस्तो लाग्यो?
राम्रो छ, राम्रो। दामी दामी दामी, एकदम दामी छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो छ है, राम्रो छ।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
सबै स्टोरी राम्रो छ।
कस्तो लाग्यो?
बबाल बबाल।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
लास्टमा चाहिँ राम्रो लागेन, यो फिनिसिङ चाहिँ राम्रो भएन।
राम्रो छ,
कस्तो लाग्यो?
म हलबाट निस्केको बाबु।
एकदम राम्रो।
कस्तो लाग्यो मुभी?
मुभी राम्रो छ हजुर, राम्रो छ, एकदम दामी, राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
धन्न गर्लफ्रेन्ड लिएर आएको भए ब्रेकअप हुने 100%।
कस्तो लाग्यो?
सही छ, राम्रो छ, एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
दामी दामी,
कस्तो लाग्यो हजुरलाई?
राम्रो, दामी दामी, एकदम बबाल।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो एकदम टिपिकल नेपाली।
बबाल बबाल। हेलो वर्षा बस्नेत म्याम, हामी इन्स्टाग्राम फलोअर।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो
कस्तो लाग्यो?
राम्रो छ, एमेजिङ एमेजिङ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो हजुरलाई?
यसले चाहिँ अब दोस्रो बिहा गर्नुहुन्न होइन, महिलाहरूलाई सम्मान गर्नुपर्छ, इज्जत साथ राख्नुपर्छ।
आँसु आयो कि हजुर? आँखा कतिको रस आयो?
मलाई त्यस्तो त भएन, किनभने यो त फिल्म हो नि त, यसले एउटा ऊ दिइराखेको छ नि त मान्छेलाई।
रमाइलो। Thank you so much. Thank you. कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो। मुभी हेरेर कतिको इन्जोय गर्नुभयो?
Awesome movie.
ए बबाल छ।
कतिको इन्जोय गर्नुभयो?
It's very good movie, एकदम राम्रो लाग्यो।
कतिको मन छोयो
भावुक बनाउँछ, आँसु निकाल्छ।
कतिको मन छोयो?
एकदम राम्रो छ, एकदम रियालिटी छ, एकदम राम्रो छ। मेरो बाबु चाहिँ रोयो, म चाहिँ रोएन।
दामी छ, एकदम एकदम राम्रो छ। ए खतरा।
कस्तो लाग्यो?
राम्रो छ, रमाइलो। बबाल छ, बबाल छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदमै राम्रो। जुन लेसन यो मुभीले दिन खोजिरहेको छ करेन्ट सिचुएसन रिलेसनसिपको बारेमा होइन, त्यो चाहिँ एकदमै राम्रो।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।